नमस्कार, म बाजुरा खबरबाट आज हामीले तपाईँ सामु कलाकार गाउने बहिनी लक्ष्मि बिकलाई बोलाएका छौँ। तपाईँलाई यहाँ कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनि तिम्रो घर चाहिँ कहाँ भने?
मेरो घर चाहिँ गौमुल गाउँपालिका वडा नम्बर 6।
गौमुल गाउँपालिका क्या।
हजुर।
अनि आजभोलि के हार्ने छौ त तिमी?
आजभोलि अब पढाइ छ भन्नुपर्छ।
पढाइ छ?
हजुर।
यो मात्रडी के हार्न आयो त तिमी?
मात्रडी चाहिँ अब काम पनि विशेषसँगै अब यता रेडियोको बाजुरामा बोलायो, त्यही भएर कामले आयो भनौँ।
रेडियो बाजुरामा पनि बोलायो होइन तिमीलाई?
हजुर।
अनि त्यसै गरी अनि बाजुरा खबरमा कस्तो लाग्यो तिमीलाई?
अब ठिकै लाग्यो भनौँ।
हो, हामीले बोलाउँदा कस्तो लाग्यो त? खुसी छौ? खुसी छौ कि दुखी छौ?
खुसी छौँ भन्नुपर्छ।
तिमी क्या क्या गाउने छौ त? देउडा
देउडा, ठाडी भाका जुनसुकै गाउँछु।
आधुनिक पनि गाउने छौ कि? अनि घर परिवारबाट कस्तो छ त साथ सपोर्ट?
ठिकै छ आजसम्म ठिकै।
आमा बुवाले गर भनिहान कि कसो
गर भनिरहेछ।
गर भनिरहन्?
हजुर।
कार्यक्रम नि आएकी छौ तिमी, एउटा लोकदोहोरी सुनाए ल पनि।
हुन्छ, सुनाउँछु। नबढाउ है मायामा दूरी दूरी, सुगन्ध देऊ ए मनीको कस्तुरी, किन्न कहाँ पाइन्छ र माया बजार बजारमा, धन जोडियो धनीसँग छैन रूप र रङसँग, मलाई मन पर्ने उही तिमी एकै हौ हजार हजारमा, मायामा दूरी दूरी, सुगन्ध देऊ ए मनीको कस्तुरी, किन्न कहाँ पाइन्छ र माया बजार बजारमा।
अनि यति राम्रो प्रतिभा रहेछ, कसैले यो गर यस्तो भनिकन कोही सिकाउँदा छन् कि घर?
घर त अब त्यस्तो गर त भन्नुहुन्छ, अब बाहिरबाट त कतै पनि त्यस्तो सार सपोर्ट पाएको थिएन। अब स्कुलमा चाहिँ अनि सधैँ अब कार्यक्रम भएपछि गाउँछु।
कार्यक्रम भए पनि बोलाउँदा छन् क्या तमिकन?
हजुर।
अनि कुनै यो गीत सङ्गीतमा अनि तिमीले काहीँ क्लास लिया या कि?
त्यस्तो त छैन।
त्यस्तो छैन क्या। अनि क्या क्या गीत गाउने छौ? ठाडी भाका,
ठाडी भाका, देउडा, आधुनिक गाउँछु, लोकदोहोरी आउँछन्।
लोकदोहोरी?
हजुर।
ल औँछा क्या सुनाउने भए त बाजुरा खबरबाट आउँछ?
अब एउटा देउडा सुनाउँछु। हे पिपलको सेले है जाऊ चिन्याको है जाऊ चिन्याको चौपतो है जाऊ, हे पिपलको सेले है जाऊ चिन्याको चौपतो है जाऊ, हे पुगाउने रेली है जाऊ बोलाउने मायालु है जाऊ, हे पुगाउने रेली है जाऊ बोलाउने मायालु है जाऊ।
अहिलेको यो टाइममा तिमीलाई हामीभन्दा पनि धेरैले मन पराएको आधुनिक गीत, आधुनिक पनि गाउने हो नि त तिमी?
हजुर गाउँछु।
आधुनिक सुनाउने भए त आउँछ?
एउटा सुनाउँछु।
ल सुनाऊ त त्यसो भए।
तिम्रो बाटोको काँडा बन्न चाहन्न, आफै रोई मलाई हँसाउ भन्न चाहन्न, तिम्रो बाटोको काँडा बन्न चाहन्न, आफै रोई मलाई हँसाउ भन्न चाहन्न, हाँस्दा हाँस्दै खुसी टाढा भयो, तिम्रो माया मुटुमा गाडा भयो, हाँस्दा हाँस्दै खुसी टाढा भयो, तिम्रो माया मुटुमा गाडा भयो, कस्ती थिए कस्ती भए हेर मलाई, हेर मायामा खुसी हुन्छन्, कोही मायामा रुन्छन्, पाउनु मात्रै माया होइन गुमाउनु नि माया भन्छन्। कोही मायामा खुसी हुन्छन्, कोही मायामा रुन्छन्। बरबराउँछु पागल झैँ कराउँछु म, अझै पनि तिम्रै यादमा हराउँछु म। बरबराउँछु पागल झैँ कराउँछु म, अझै पनि तिम्रै यादमा हराउँछु म। कस्ती थिएँ कस्ती भएँ हेर मलाई, हेर मलाई, मिल्छ भने तिमी जस्तै फेर मलाई।
ल, तिमीले यति राम्रो गीत गाया अनि अहिलेसम्म यो प्रतिभा किन लुकिराख्यो त?
अब साथ सपोर्ट नपाएपछि अब लुक्छ भन्नुपर्छ मेरो दाइ।
साथ सपोर्ट नपाइकन क्या?
हजुर।
झिक्कै मिठो गीत गाया। अन्तिममा दर्शक अनि श्रोताकन क्या भन्न चाहने हो बाजुरा मिडिया खबरबाट?
अब के भन्न चाहन्छु भने अब विशेष गरी त हजुरलाई मलाई यहाँसम्म मेरो प्रतिभा सुनेर अब मलाई यहाँसम्म बोलाइदिनु भयो, हजुरलाई पनि धेरै विशेष गरी हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्णलाई पनि मेरो प्रतिभा हेरेर अनि सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
अनि तमी पनि बाजुरा खबरलाई हेर्दा रहे, यस्ता यस्ता प्रतिभा आन्दाइ गरौँला। अहिले भने छुट्टिँदा भयौँ। हस् त, नमस्कार।